यहाँलाई फेरि पनि स्वागत छ। हामी गुप्त नवरात्रको बारेमा कुराकानी लिएर उपस्थित भएका छौँ। हामीलाई थाहा छ नवरात्रहरू सामान्यतया दुईटा हुन्छन् जस्तो लाग्छ धेरै मान्छेलाई, कम कम मान्छेलाई अरू दुईवटा पनि छन् अरे, यो चाहिँ गुप्त नवरात्र अरे भनेर सुन्नुभएको हुनसक्छ। आश्विन शुक्ल प्रतिपदा र चैत्र शुक्ल प्रतिपदादेखि सुरु हुने दुईवटा दृश्य नवरात्र, चैते दशैं र ठुलो शारदीय दशैं र बासन्तीय दशैं भनेर बताइन्छ। यी सबैका बारेमा थाहा हुन्छ। यिनमा ठुल्ठुला पूजा आजा आयोजना गरेर सामाजिक रूपमा, सार्वजनिक रूपमा, बाटोमा, चोकमा, गल्ली गल्लीमा, मठ मन्दिरमा जाने, लाइन बस्ने, भगवानको दर्शन गर्ने, अरूले थाहा पाउँदा पनि हुने हुन्छ। तर अरू दुईवटा नवरात्र छन्, आषाढ शुक्ल प्रतिपदा एउटा र माघ शुक्ल प्रतिपदा अर्को। यी दुईवटा नवरात्र गुप्त नवरात्र अन्तर्गत पर्छन्। यसमा तपाईँका गोप्यतम कुराहरू, गोप्य कुराहरू गोप्य ढङ्गमा गर्नुभयो भने राम्रो हुन्छ भनेर बताइन्छ, परिपूर्ति हुन्छ भनेर बताइन्छ। अब कतिसम्म गोप्य रहने? सामान्यतया यो गुप्त नवरात्रको बारेमा पात्रोमा, पञ्चाङ्गमा पनि लेखिएको हुँदैन, कहीँ कतै त्यसरी उल्लेख गरिएको हुँदैन हो। अहिले पछिल्लो समयमा हामी कुराहरूलाई बाहिर निकाल्दै मिडिया मार्फत वा युट्युब मार्फत राख्छौँ कुराकानी, तर सामान्यतया भेटिँदैन। अब यसमा सकभर तपाईँ जसलाई थाहा दिनुहुन्छ उसले पनि त्यो गुप्त नवरात्र तपाईँसँगै बस्छ भने, अथवा घरको श्रीमान, श्रीमती, छोरा, आमा, बुवा हुनुहुन्छ भने अझै पनि त्यहाँ पनि सबै कुरा नबताउनु। गुप्त नवरात्रको पूजा गर्ने, घरमा गर्ने, गोप्य ढङ्गमा गर्ने, कसैलाई नबताउने, नबताइकन गर्ने भनिन्छ। ल ठिक छ, श्रीमानले श्रीमतीलाई म यो गुप्त नवरात्रमा यो चिज चाहिँ म चढाउँछु भगवान्लाई, कमलको फुल चढाउँछु। कमलको फुल एकपटक चढाएपछि 10 दिनसम्म बासी मानिँदैन। त्यसर्थमा एकपटक चढाएपछि नसुनाइकन चढाएपछि सक्यो, सुनाउनु पर्दैन। श्रीमतीले श्रीमानलाई नसुनाइकन मयूरपङ्ख कहीँबाट कतैबाट ल्याएर राख्न सक्नुहुन्छ, होइन? यसरी गुप्त पनि जसलाई सुनाउनुहुन्छ उसलाई पनि सबै थोक नसुनाउनु, अनि तपाईँले गोप्य तरिकाले दान दिनु। त्यो दान पनि तपाईँले थाहा नपाइकन च्यापा समातेर दान गर्ने, कति आयो गयो, सिक्का दिनुहुन्छ भने सिक्का, नोट दिनुहुन्छ भने नोट, ठुल्ठुला नोट दिनुहुन्छ भने नोट, जतिसुकै आओस् झिक्ने दिने, होइन? दान पेटिकामा राख्ने, कहीँ कतै लेख्ने पनि होइन, मैले यति रुपियाँ दान गरेँ यस्तो लेख्ने होइन। नलेखिकन नहेरिकन तपाईँलाई पनि थाहा नहोस् कि कति दिएँ कति दिएँ, दान दिएँ, गुप्त दान, यसरी कुराकानी हुन्छ। यसको विशेष कुराकानी के रहन्छ भने अन्य नवरात्रहरूमा चाहिँ नवदुर्गाको पूजाआजा हुन्छ, सबै विधि त्यही हो, हुबहु हो, नवरात्रभरि नै पूजा गर्ने हो। तर यहाँ चाहिँ दशमहाविद्याको पूजा हुन्छ। दशमहाविद्या अन्तर्गतमा विद्या आर्जन गर्ने, जप गर्ने, तप गर्ने, शक्ति आर्जन गर्ने भन्ने अर्थ राख्दछ भने दशमहाविद्या अन्तर्गतको एक महाविद्यालाई पनि तपाईँले गर्न सक्नुहुन्छ, कुनै एक छानेर चुनेर यो नवरात्र अन्तर्गतमा, गुप्त नवरात्र अन्तर्गतमा। अनि सँगसँगै तपाईँले गुप्य कामहरू हुन्छन् नि, जस्तो कतिपय अवस्थामा मुद्दा चलिरहेको हुन्छ, सबैलाई बताउँदै हिँडिँदैन, मलाई मुद्दा लाग्दैछ, मलाई मुद्दा लागेको छ, लाग्न आँटेको छ, सुनाइँदैन। कतिपय स्थितिमा श्रीमान श्रीमतीलाई थाहा नहुने कुरा पनि होला, एक्स्ट्रा म्यारिटल स्ट्याटस होला, होइन, विवाह इतरका सम्बन्धहरू होलान्, प्रेम प्रसङ्गहरू होलान्, होइन, प्रेमीलाई थाहा नहुने, प्रेमिकालाई थाहा नहुने, श्रीमानलाई वा श्रीमतीलाई थाहा नहुने, तर कस्तो कस्तो व्यवस्थापन गर्न गाह्रो भइरहेको अवस्था हामीले सुनेका छौँ, भोगेका छौँ। घरमा श्रीमती हुनुहुन्छ तर किन किन म प्रेमिकालाई छोड्नै सक्दिनँ, के गर्नु के गर्नु, दुईवटा विवाह गर्न पनि पाइँदैन, अब के गर्नु के गर्नु, यस्तो खालको समस्या छ। वा होइन यस्तै किसिमको श्रीमतीमा पनि होइन, घरमा श्रीमान हुनुहुन्छ, अरूतिर केही त्यस्तो लगाव छ, बिर्सिन सकिरहेको छैन, कसरी बिर्सने? गुप्त नवरात्रमा कसैलाई भन्नै पर्दैन, म 9 दिनसम्म नुन खान्न, तेल खान्न, अथवा केही खानुहुन्छ, जाँड रक्सी केही हुन्छ नि, केही न केही बार्ने, वा म खाटमा सुत्दिनँ हुन्छ नि, म मासु मांस खान्न हुन्छ नि, 9 दिनसम्म कसैलाई नसुनाइकन होइन मलाई आज खान मन छैन मात्रै भन्ने, मैले बार्दैछु, मैले नवरात्रको बार्दैछु किन भन्नु पर्यो, केही नभन्ने, तर बार्ने, नसुनाइकन बार्ने, त्यसले तपाईँको गुप्त नवरात्रमा राम्रो हुनेवाला हुन्छ। प्लस अझै अर्को कुरा, मुद्दा चल्दैछ, जेलमा जान आँटेको, जेलमै हुनुहुन्छ, भित्रै पनि होइन, अथवा घरमा परिवारमा त थाहा हुन्छ नि यस्तो किसिमको कुराकानीहरू, जेल परेको ओरेको कुराकानी, र नसा हुन्छ, नसा छोड्न सकिरहेको हुँदैन होइन। यस्ता किसिमका कुराहरूमा पनि तपाईँले गोप्य ढङ्गमा, धेरै नै गोप्य ढङ्गमा गर्न सक्नुहुन्छ। सबैलाई नसुनाउनु, हामीलाई पनि नसुनाउनु, सोध्नु बरु के के गर्न सकिन्छ सोध्नु। आफूले यो चाहिँ गर्न म सक्ने रहेछु, यो चाहिँ गर्नु पर्यो, कसैलाई नभनिकन होइन बिरुवामा पानी हाल्नु पर्यो। म यो साधना गर्दैछु भन्नु परेन। 9 दिनसम्म मन्त्र पढ्न सक्नुहुन्छ, कुनै पनि मन्त्र होइन। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्छे दुर्गा माताको, लक्ष्मी माताको ओम महालक्ष्म्यै च विद्महे सर्वशक्त्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् मन्त्र पढ्न सक्नुहुन्छ। कुनै पनि मन्त्र तपाईँ सिद्ध गर्न सक्नुहुन्छ। 9 दिनसम्म पढेको पढे गरेपछि त्यो मन्त्र सिद्ध हुन्छ। मन्त्र सिद्ध भएपछि तपाईँले गरेका कामहरूमा जुनसुकै काम गर्नुहुन्छ त्यही मन्त्र पढ्ने गर्ने, त्यही मन्त्र पढ्ने गर्ने, त्यो हतियारको रूपमा प्रयोग गर्ने भन्ने हुन्छ। मन्त्रलाई सिद्ध गरिसकेपछि कसैलाई नभनिकन गर्ने, अथाह गर्ने, कति गर्ने कति गर्ने थाहा नदिकन गर्ने, यो कुराकानी हुन्छ। र सँगसँगै यो भित्र नवरात्र भएका कारणले गर्दा दुर्गा मातासँग सम्बन्ध राख्ने, दशमहाविद्यासँग सम्बन्ध राख्ने भएका कारणले गर्दा स्त्री जातिलाई विशेष गरेर सम्मान गर्ने, स्त्री जातिलाई विशेष गरेर दान दक्षिणा केही दिने, कसैलाई नभन्ने, यति दिएँ उति दिए पनि नभन्ने, विशेष गरेर गरिब दुखी महिला हुनुहुन्छ, वृद्ध महिला हुनुहुन्छ वा गरिब दुखी व्यक्तिको छोरीको विवाहका लागि गाह्रो भइरहेको छ, गुप्त ढङ्गमा तपाईँले दान गर्ने, घर परिवारमा नसुनाइकन उनलाई ल है तिमीहरूको विवाह म सहयोग गर्छु, गरौँला त्यतिखेर गरौँला, म अहिले तिमीलाई यति दिन्छु, किनभने यति भनेपछि त्यहाँ तोकियो। विवाहको बेलामा तपाईँले गुप्त ढङ्गमा म यसलाई यति दिनु पर्यो भनेर केही केही चिजहरू गुप्त ढङ्गमा एउटा खुत्रुकेमा पैसा हाल्दै हाल्दै जानुहोस्, कति हाल्यो कति हाल्यो थाहा छैन, लगेर गिफ्ट दिनुहोस्, कति छ कति छ के थाहा। गुप्त तपाईँको मनले पनि, तपाईँको मस्तिष्कले पनि यति दान गरो, यति सहयोग गरो यो कन्याको, यो गरिब दुखी महिलाको अथवा केटीको विवाहका क्रममा थाहा नपाओस्, तपाईँकै अन्तरात्माले पनि थाहा नपाओस्, त्यो दान धेरै महत्त्वपूर्ण हुन्छ। यो कुराकानी रहन्छ। अनि सँगसँगै सबै पूजाहरू उस्तै हो, हामीले अघि पनि जोड दिएका छौँ। यसमा विशेष कठिनाइहरू मध्येमा जस्तो केटाको विवाह भइरहेको छैन, केटीको विवाह भइरहेको छैन, यो नवरात्रभित्रमा तपाईँले गुप्त ढङ्गमा एक दिन कुनै दिन विशेष पूजा गर्न सक्नुहुन्छ। गुप्त ढङ्गमा अरू कसैलाई नभनिकन पण्डितजीलाई बोलाउने होइन, अथवा हामीलाई सुनाउने होइन, अनि त्यो पूजा गर्ने, त्यो विशेष पूजा हुन्छ। उहाँलाई यो पूजामा चाहिँ बताउने, जसलाई थाहा छ उसलाई बताउने कुरा हो होइन, त्यसको दोष कटाउनका लागि पूजा गराउने कि विवाह होस् भनेर मनमा नै सोच्ने हो। कतिपय अवस्थामा त्यो छोरालाई थाहा नदिँदा पनि भयो, त्यो छोरीलाई थाहा नदिँदा पनि भयो, कहिलेकाहीँ मानिरहेका हुँदैनन् छोराछोरीहरू। बिहे गर्ने बेला भइसकेको हुन्छ, 25, 27, 30, 32 पुगिसकेका हुन्छन् होइन, अहिले म बिहे नगर्ने, म अलिक सेटल हुनुपर्ने छ, अनि सेटल भएपछि मात्रै के को सेटल हुनु, घरमा होइन काठमाडौँमा 50वटा घर सेटल भयो अरे, के गर्नु, भोलि पर्सि 35 वर्षमा 40 वर्षमा जन्मिएको बच्चा भरे साँपे जन्मियो होइन, शरीर नचल्ने जन्मियो, दिमाग कमजोर जन्मियो भने के गर्ने? प्राकृतिक कुरा त कसैले रोक्न सक्दैन नि, प्रकृतिमा बुढो हुँदै गएको कुरा त रोक्न सक्दैन नि, सेटल भइसकेपछि सबै तन्दुरुस्त हुँदैनन् नि हाम्रा अङ्ग प्रत्यङ्गहरू होइन, यौनिक जनेन्द्रियहरू त तन्दुरुस्त हुँदैनन् नि सेटल हुन्जेलीसम्म। त्यस अर्थमा तिनको विवाह होस्, छिटै होस् भन्नका लागि मातापिताले यो नवरात्रभित्रमा गुप्त ढङ्गमा उनीहरूलाई पनि थाहा नदिकन तपाईँले त्यो पूजा गराउन सक्नुहुन्छ कि विवाह होस् भन्ने भित्री मनसाय रहेर तपाईँको पण्डितजीको थाहा होला, त्योभन्दा बाहेक अरू कसैलाई थाहा नदिकन गर्न सक्नुहुन्छ। यो नवरात्रभित्रमा यो कुराकानी जोड्यौँ अथवा गुप्त नवरात्रमा यो गर्न सकिन्छ भन्ने कुरा। अनि बार्नु गोप्य ढङ्गमा अघि पनि बार्नु भनेर हामीले जोड दिएका छौँ। के बार्ने? म यो नवरात्रभित्र चाहिँ यो साग खान्न, अथवा नवरात्रभित्र बैगुन खान्न, अथवा गाईको दुध खान्न भरि हुन्छ नि, केही न केही बार्ने, कसैलाई नभन्ने, भन्नु पर्दैन। अघि पनि हामीले जोड्यौँ कि ए म आज खान मन छैन नखाने भन्नु, के भन्नु होइन, त्यसरी भन्नु। अनि अर्को कुराकानी हुन्छ, अरू बेलामा तपाईँले घरमा मूर्ति स्थापना गर्नुपर्छ भने पूजाआजा गर्नुपर्छ, त्यसको जलाधिवास थलाधिवास होइन गर्नुपर्छ, पूजाआजा गर्नुपर्छ। तर गुप्त नवरात्रमा यदि शुक्रबारको दिनमा लिएर आएर पूजा गरेर सामान्य आफूले पूजा गर्ने राख्ने सक्यो। मूर्तिहरू फोटाहरू ल्याख्नुपर्छ भने विशेष पूजा गरिरहनु पर्दैन शुक्रबारको दिनमा। सँगसँगै बिहिबारको दिनमा तपाईँले सौभाग्य सामग्री षोडश सिङ्गार भनिन्छ नि, त्यो ल्याउने, सधवा महिला अथवा घर परिवारमा बाँडेर भगवान्लाई चढाउने अनि बाँडेर लगाउने, एउटालाई चुरा दिने, एउटालाई पोते दिने, यो प्रसाद हो, भगवान्को प्रसाद हो भन्नु। सबै कुरा नभन्नु, हामीले भनिरहेका छौँ अघिदेखि, गुप्त नै राख्नु यो गोप्य कुरालाई। प्रसाद हो के हो, तिमीलाई मैले गिफ्ट दिएँ भन्नु, के भन्नु, दिनु, महिलाहरूलाई दिनु, वृद्ध महिलालाई दिनु, एकदम वृद्ध महिला जसले पोते लाउनुहुन्छ, चुरा लाउनुहुन्छ, रातो किसिमको चिजहरू दिनु, षोडश सिङ्गार अन्तर्गतको केही न केही चिजहरू दिनु, त्यो राम्रो हुन्छ। सोमबारको दिनमा पारेर गुप्त नवरात्र अन्तर्गतको सोमबारको दिनमा पारेर चाँदीको केही सामग्री ल्याउनु, कुनै पनि सामग्री लक्ष्मी माता ठानेर त्यहाँ पूजा गर्ने राम्रो होस्, घर परिवारमा खुसहाल होस्, ऋण जाओस्, होइन। लक्ष्मी माता भनेपछि रुपियाँ पैसाको कुराकानी हुन्छ, त्यो गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै मयुरको पङ्खको कुराकानी अघि पनि हामीले जोडेका छौँ, त्यो ल्याएर राख्नु, पूजा गर्नु दाम्पत्य जीवनमा राम्रो हुन्छ। नवरात्रमा गुप्त ढङ्गमा यी सबै कुराहरू के के सक्नुहुन्छ, यही गर्नु, यति नै गर्नु, यसरी नै होइन, तपाईँ कसरी सक्नुहुन्छ, धेरै गर्नु, राम्रो गर्नु, कसैलाई नभनिकन गर्नु राम्रो हुन्छ। यो कुराकानी राख्यौँ। आज हामीले गुप्त नवरात्रको बारेमा कुराकानीमा जोड्यौँ। यो चाहिँ असारको 29 गते अस्तिदेखि अब आउने साउनको 5 गतेसम्म गुप्त नवरात्र परिरहेको छ। तपाईँले यस किसिमका यस समयमा कुनै विशेष काम कारवाही गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, हैन। तपाईँको विशेष केही कुरा बनिरहेको छैन, रोकिरहेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बर हो। गुगलमा सर्च गरेर, युट्युबमा सर्च गरेर यी कुराहरू तपाईँले हेर्न पनि सक्नुहुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्नेछौँ र सँगसँगै प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धन्यवाद दिँदै सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। फेसबुकमा, युट्युबमा धेरै कमेन्टहरू आएका छन्, धेरै सुझावहरू आएका छन्, तिनलाई हामी क्रमैसँगले आत्मसात गर्दै आगामी दिनमा तिनका उत्तरहरू हामी युट्युबमै र फेसबुकमै दिने गरेका छौँ। र गुगलमा सर्च गर्नका लागि 9841405073 यही नम्बर हो। 9841405073 यही मोबाइल नम्बर हो। यही नम्बरमा सम्पर्क गरेर हामीलाई थप जानकारी पनि लिन वा हामीलाई थप सुझाव प्रतिक्रिया हौसला दिन पनि सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।